दर्शकवृन्द नमस्कार, गुड मर्निङ। यति बेला म रौतहटको माधव नारायण नगरपालिकाको यो हस्पिटलमा छु। हस्पिटल भन्नाले अनिल डिम्पल फाउन्डेसनद्वारा निर्माण गरिएको हस्पिटल गजेन्द्र नारायण स्मृति प्रतिष्ठानको हस्पिटलमा छु। यत्रो ठुलो तामझाम गरेर राष्ट्रपति आएर यो हस्पिटलको उद्घाटन गरेको थियो, तर अझै पनि हस्पिटल सञ्चालनमा छैन। साँच्चैकै यो देखाउनको लागि मात्रै थियो कि के हो? म तपाईँलाई सम्पूर्ण दृश्य देखाउँछु, तपाईँ बुझ्न सक्नुहुन्छ यो भिडियो मार्फत। यो म हस्पिटलमा छु, तपाईँ हेर्न सक्नुहुन्छ। पुरै दृश्य म देखाउँछु तपाईँलाई। यो पछाडिपट्टि हाम्रो यहाँको मधेसको मसिहा गजेन्द्र नारायण सिंह हुनुहुन्छ, उहाँको लगाइएको छ, तपाईँले हेर्न सक्नुहुन्छ स्ट्याचु, तपाईँ हेर्न सक्नुहुन्छ यो भिडियो है। म तपाईँले सम्पूर्ण देखाउँछु। यो तपाईँ हेर्नुहोला, गजेन्द्र नारायण सिंह स्मृति प्रतिष्ठा, गजेन्द्र नारायण स्मृति अस्पताल माधव नारायण 3 रौतहट मध्य प्रदेशको उद्घाटन सुसम्पन्न भयो। चैत 27 गते यसको उद्घाटन भयो। तपाईँ हेर्न सक्नुहुन्छ हस्पिटल बन्द छ। अब गौरको हस्पिटलको पनि त्यही हाल छ। म यो भन्न खोजेको होइन कि यो मात्रै म देखाउँदैछु। रौतहट जिल्लाको स्वास्थ्यको अवस्था तपाईँ आफै बुझ्न सक्नुहुन्छ। लोक छ, केही छैन। राष्ट्रपतिको कर कमलबाट पनि यो उद्घाटन भएको थियो यो हस्पिटल। तपाईँ हेर्न सक्नुहुन्छ यो ताला लगाइएको छ, कुनै पनि स्टाफ यहाँ छैन। अब के हो, कसले बुझिदिने हो? अब साँच्चीकै यो देखाउनको लागि मात्रै यो उद्घाटन भएको थियो कि कामको लागि पनि हुन्छ? अब कहिले हुन्छ तपाईँ आफै बुझ्न सक्नुहुन्छ। गजेन्द्र नारायण सिंह हाम्रो हुनुहुन्छ मधेसको मसिहा, उहाँले नै मधेसको एउटा आन्दोलनको सुरुवात गर्नुभएको थियो। तपाईँ सम्पूर्ण दृश्य हेरेर बुझ्न सक्नुहुन्छ। यो गजेन्द्र नारायण सिंह स्मृति प्रतिष्ठानको अनिल डिम्पल फाउन्डेसनद्वारा निर्माण गरिएको यो तपाईँ हेर्न सक्नुहुन्छ। अब यो ग्राउन्ड जिरो, तपाईँको ग्राउन्ड जिरो आजकल गाउँघरमा घुमिरहेछ। अब यो।